तल कोका खोलामा पनि हाम्रो एउटा के विवाद त नभनौँ होइन, केही समझदारीमै हामी गएको थियौँ।
असमझदारी भनौँ केही।
तर केही अब मानिसहरूले होइन अलिकति त्यो कुरा नबुझेर चाहिँ अलिक हो हल्ला भएको अवस्था चाहिँ हो होइन। हाम्रो विचार कस्तो भने उहाँलाई विरोध गरेको नै होइन पहिलो कुरो। अब होइन विरोध हामी उत्रेको पनि होइन, हाम्रो माग लिएर जाँदाखेरि उहाँले हाम्रो मागलाई पनि समाधान गरेको अवस्था हो।
हजुर।
अहिले
मेयर हर्क साम्पाङ र वडा नम्बर 20 को वडा जनप्रतिनिधि र स्थानीयवासीहरूमा त्यस्तो कुनै द्वन्द्व दुविधा?
छैन, होइन, हिजो पनि थिएन, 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 कहिले थिएन।
हजुर।
त्यो मान्छेले अलिकति जुन अब मिडिया साथीले तपाईँले राम्रै समाचार सम्प्रेषण गर्नुहुन्छ, तर बिचमा मान्छेले त्यसलाई चाहिँ घुमाएर फेरि के गर्छ।
काटकुट गरेर डोजरको आइदिनु पर्यो पनि भन्दै हुनुहुन्थ्यो, के भयो त्यो डोजर आएपछि?
हजुर आयो आयो आएर त्यो आएर यो बाटो अहिले खुलेको छ, नभए यो गाडी आउने अवस्था पनि थिएन आज होइन।
ए यो जुन बाटो अहिले अलिकति देखेको छ नि राम्रो, त्यही डोजर पठाइदिएरै हो उताबाट।
अहिले त्यही हो, त्यही नै त्यो नगरको। तर यो जुन विरोध गर्ने मान्छेहरू भनेको चाहिँ त्यो श्रमदान गर्ने र त्यसमा लागेको मान्छेहरू होइन, फाल्टो मान्छेहरू। श्रमदान त राम्रो हो नि, त्यो पार्टी होस् कि अथवा जेसुकै संस्था होस्, किन श्रमदानलाई किन विरोध गर्ने?
हजुर। सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते। अहिले हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ वडा नम्बर 20 को वडा कार्यालयको वडा सदस्य हुनुहुन्छ उहाँ जनप्रतिनिधि रामबहादुर राई। र स्वारामा आज हामीसँग उहाँसँग हाम्रो भेट भयो। राम सर नमस्ते।
नमस्कार हजुर।
हजुर, आज यो ठाउँमा श्रमदान यहाँ भइरहेछ होइन, यहाँबाट 19वटा त्यो पाइप जोडेको पाइपहरू लिएर मेयर साहबसहितको टोली तल झर्नुभयो। तपाईँसँग यहाँ भेट हो। हामीले जानकारी पाएको चाहिँ योभन्दा अघिल्लो साता तपाईँहरूले स्थानीयले पनि यहाँ श्रमदान गरिदिनु भएको थियो अरे होइन, यो कोकाको पाइपको लागि।
हजुर हजुर हजुर।
त्यो के भएको थियो त्यो बारेमा अलिकति जानकारी दिनुहोस् न।
यस्तो भएको थियो। अब कस्तो भने हामी योभन्दा केही अगाडि अलिकति यही जुन कोका खोला खाने पानी विषयमा चाहिँ मेयर साहब लगायत तल कोका खोलामा पनि हाम्रो एउटा के विवाद त नभनौँ होइन, केही समझदारीमै हामी गएको थियौँ।
असमझदारी भनौँ केही।
तर केही अब मानिसहरूले होइन अलिकति त्यो कुरा नबुझेर चाहिँ अलिक हो हल्ला भएको अवस्था चाहिँ हो होइन।
हजुर
तर त्यो हामी कुनै हिसाबले यो आन्दोलनै गरौँ भनेर गएको पनि होइन।
हजुर।
अब यहाँको स्थानीयहरूको माग चाहिँ के थियो भने अब मेयर साहबले लाँदै गरेको पानी त्यो ठिकै हो, अब त्यो खेर गएको पानी भन्ने कुरा आयो, अब खेर त पानी कहिले जाँदैन। अब त्यही पनि अब त्यो पानीलाई चाहिँ तल अब जुन धरानमा अलिकति सहज पर्ने मान्छेले खाओस् भन्ने नै हो हाम्रो पनि। तर त्यसो गर्दाखेरि कस्तो भने यहाँ चाहिँ हामी जुन यो स्थानीयवासी जुन कोका खोलाभन्दा जुन पानी लगेको भन्दा माथि शिरमा चाहिँ हाम्रो चाहिँ एकदमै पानीको अभाव हो। अनि यहाँको जनताले स्थानीयवासीले चाहिँ मेयर साहबले हामीलाई पनि त्यो खाने पानीमा चाहिँ अलिकति अनुमोदन गरिदिए हुन्थ्यो, हाम्रो पनि मागहरू पुरा गरिदिए हुन्थ्यो भन्ने कुरामा थियौँ हामी चाहिँ।
हजुर।
अनि हामी जाउँ न त तल मेयर साहबलाई खोलामै भेटिन्छ, अब श्रमदाताहरूसँग नै बसेर छलफल गर्दाखेरि पनि सजिलो हुन्छ, अनि हाम्रो मागहरू पनि सम्बोधन हुन्छ होला भनेर हामी गएको थियौँ। त्यतिखेर केही उछङ्केल केही कुराहरू भए, अलिकति साथीभाइले अलिकति हाहल्ला गरे, तर त्यो केही होइन। र उहाँले भन्नुभएको थियो त्यतिखेर अब हामी समझदारीमा जाउँ, हामी तपाईँहरूलाई पनि हामी खाने पानीको अब जुन समस्या छ त्यो समस्यालाई हामी हेर्छौँ भन्नुभएको थियो। त्यही अनुसारले सधैँ हामी त्यो हाम्रो विचार कस्तो भने उहाँलाई विरोध गरेको नै होइन पहिलो कुरो। अब होइन विरोध हामी उत्रेको पनि होइन, हाम्रो माग लिएर जाँदाखेरि उहाँले हाम्रो मागलाई पनि समाधान गरेको अवस्था हो अहिले होइन गरेको।
हजुर।
त्यसले गर्दाखेरि राम्रो कुरोलाई हामीले पनि सहमत कस्तो भने सघाउनुपर्छ, हामीले पनि सहयोग गर्नुपर्छ भन्ने भावना हाम्रो पनि हो।
हजुर हजुर।
र अस्ति जुन शनिबार चाहिँ तपाईँको यस्तो हो, मेयर साहबसँग त्योभन्दा अगाडि हाम्रो कुरो भएको थियो। तर अब यो सुम्निमा पारुहाङ एउटा साँझ प्रोग्रामले गर्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो अब शुक्रबार र शनिबार हामी बिजी रहन्छौँ सदस्यज्यू, अनि तपाईँहरूले त्यहाँ लाउन सक्नुहुन्छ भने लगाउनु भन्ने कुरो थियो।
साँझ।
तर अलिक अबेला आउनुभयो उहाँ, उताबाट मान्छे पठाउनु भयो।
हजुर।
यहाँनिर त्यस्तै तपाईँको झन्डै 120 जना जस्तै मान्छे भेला भएको थियो होइन, भेला भएको थियो।
ए सबै स्थानीय नै यहाँ स्वारावासीहरू?
स्थानीय एकदम तपाईँको स्वारावासी मात्रै हो होइन, स्वारावासी मात्रै नभनौँ, यता बरात क्षेत्र जुन जसले पानी खाँदै हुन्छ यहाँबाट अरू फाल्टो मान्छे पनि आउनु भएको थियो, 20 नम्बरको आउनु भएको थियो, स्वारा मात्रै नभनौँ होइन।
ओहो। ए हजुर।
त्यसले गर्दाखेरि हामीले त्यतिखेर त्यही अब अलिकति सहयोग गरौँ भन्ने भावना थियो र हामीले त्यो शनिबारको दिन चाहिँ हामीले श्रमदान गराएको, मेरो नेतृत्वमै गराएको मैले।
ए त्यतिखेर के के काम भएको थियो त्यो दिन?
हजुर। त्यतिखेर हामीले सर हामीले चाहिँ यो पाइपलाई चाहिँ जुन उहाँले कहाँसम्म जोड्नु भएको छ त्यो लगेर अब त्यहीँ नै उहाँले मेरो साहबले बिहान कल गर्नुभएको थियो, अब तपाईँहरू आफैले नउठाउनु होला, तपाईँहरू जान्नुहुन्न, म मान्छे पठाउनु भन्नुभयो, पठाउनु भयो, दुई चारजना आउनुभयो।
हजुर।
अनि त्यो लगेर तुचनमा राख्नुपर्ने रहेछ। अब केही साथीहरूले चाहिँ चार पाँचजनाले चाहिँ अगाडि चार पाँच ग्रुपले चाहिँ लगेर पनि पाइप त्यो ठाउँमै तुचनमा हालिदिनु भएको रहेछ होइन।
ए हजुर।
मैले अनि फोन गरेँ, तपाईँले कुन तरिकाले राख्दै हुनुहुन्छ, राम्रो तरिकाले राखिदिनु, टुटफुट नगरिकन राखिदिनु भनेको थिएँ, तर राम्रै तरिकाले राखिदिनु भएको रहेछ, त्यति हो।
ए ए हजुर।
हजुर
जस्तो योभन्दा अगाडि अघि तपाईँले एउटा प्रसङ्ग पनि निकाल्नुभयो, अलिकति असमझदारी भएको थियो, केही विवादहरू जस्तो सामान्य होइन, त्यो त भइ नै हाल्छ।
हजुर
संवादबाट नै अन्तिममा फेरि केही मागहरू राखिन्छ अनि त्यसमा सहमति असहमति हुन्छ, छलफल संवाद हुन्छ र फेरि एउटा निष्कर्षमा सहमतिमा पुगिन्छ।
हजुर हजुर हजुर
त्यो 5 बुँदे सहमति जुन भएको थियो नि होइन, ए सरी 3 बुँदे, त्यो सहमति के छ?
हजुर, 3 बुँदे, 3 बुँदे
तपाईँहरूको माग बमोजिमको कार्यान्वयन भयो भएन, अहिलेको अवस्था के छ?
होइन, एकदम हुँदैछ।
ए
मेयर साहबले एकदम राम्रो तरिकाले उहाँले म गर्छु भन्नुभएको छ होइन। यो हाम्रो जुन 213 घर छौँ, यो जुन पानी खाने अहिले हामीले लिफ्टिङ पानी खाँदैछौँ, एकदम महँगो हो।
हजुर।
हामीले तपाईँको 5 युनिट बराबर 300 रुपियाँ, त्यहाँदेखि माथि 1 युनिट बढेमा तपाईँको 400 रुपियाँ 500 रुपियाँ हुँदै जाने हो। र उहाँले आश्वासन दिनुभएको छ तपाईँहरू समिति गठन गर्नुहोस् होइन।
ओहो।
समिति गठन गर्नुहोस् भन्दा पनि तपाईँको उहाँले गत यो जुन आर्थिक वर्ष होइन तपाईँको 7 लाख रुपियाँ पैसा हालिदिनु भएको छ। त्यो पनि हामी काम गर्न तयारी अहिले हाम्रो अब सुरु गर्दैछौँ। त्यो 7 लाखलाई पनि हामी जहाँ अलिकति त्यो जुन हाम्रो खाने पानीको चाहिँ त्यो जुन मुहानमा चाहिँ पहिरो गएको अवस्था छ त्यहाँनिर तारजाली गर्ने अनि प्राविधिकलाई पनि लिएर हामीले देखाइसक्यौँ होइन। त्यहाँदेखि दोस्रो कुरो चाहिँ अब तपाईँहरू के गर्ने भन्ने कुरोमा म अस्ति 2 हप्ता अगाडि गएको थिएँ नगर जाँदाखेरि, तपाईँलाई के सुविधा हुन्छ त?
हजुर।
अब कोका खोलाको पानी त लिफ्टिङ गरेर त अब 3 करोडभन्दा माथि हुने भयो पैसा, त्यो त सम्भव छैन। तपाईँहरू यदि खानेपानी बोर्डको सदस्य बन्नुहुन्छ भने, ग्राहक बन्नुहुन्छ भने तपाईँहरू त्यसबाट आउनुहोस् जानुहोस् भन्ने कुरा गर्नुभएको छ। हामी त्यसमा नि एकदम सकारात्मक ढङ्गले हामी जान्छौँ भन्ने हामीलाई लागेको छ। र मेयर साहबले अहिले राम्रै हामीलाई आसन दिइराख्नु भएको छ र हामी त्यसमा लागि परेका छौँ र दिनुहुन्छ भन्ने हामीलाई आशा छ, पूर्ण आशा छ।
तपाईँहरूको मुख्य माग भनेको चाहिँ हामीलाई पनि पानीको होइन खाँचो आवश्यकता छ, त्यो पानी हामीलाई पनि कसरी हुन्छ व्यवस्थापन गर्नु पर्यो भन्ने माग थियो त्यतिखेर पनि होइन।
हजुर, हाम्रो त्यति नै हो। हजुर हजुर हजुर, त्यति नै हो हाम्रो। हजुर,
जस्तो अहिले चाहिँ तपाईँहरू पानी कहाँको लिएर पिउँदै हुनुहुन्छ?
अहिले हामी यहाँ तल तपाईँको जुन यो हामी जुन उभिएको ठाउँ छौँ यहाँदेखि तपाईँको त्यस्तै 1200-1300 मिटर तल होला, त्यहाँको पानीलाई चाहिँ लिफ्टिङ गरेर हामी खाँदैछौँ अहिले चाहिँ।
हजुर। ए, त्यसलाई के भन्छ त्यो मुहान क्षेत्रलाई?
भिटामिन पानी मुहान भन्छ होला त्यसलाई सायद होइन।
भिटामिन।
हजुर, अनि हाम्रो जम्मा यो जुन हाम्रो ट्याङ्की माथि स्टोर ट्याङ्की छ ठ्याक्कै 1700 मिटर छ हाम्रो तल हाइट चाहिँ, त्यहाँको पानी खाँदैछौँ।
हाइट।
र अहिले पनि त्यही पानीलाई नै प्रयोग गर्ने हो। कोका खोलाको पानी लिफ्टिङ गर्दाखेरि झन् तपाईँको डबल खर्च हुन्छ, यसलाई नै अलिक संरक्षण गरेर यसलाई नै खाने भन्ने कुरो नै हो।
ए ए ए ए अब जस्तो मेयर साहबले जुन भन्नुभएको छ नि तपाईँहरूलाई यो खानेपानी बोर्डको सदस्य हुने अथवा त्यस्तो के भन्नुभएको छ भन्नुभयो नि अघि?
हजुर हजुर हजुर, त्यही नै हो।
त्यो चाहिँ कसरी फेरि व्यवस्थापन हुन्छ त पानी?
अब त्यसमा पनि अब कुनै नियमहरू होला होइन, त्यसमा अब कागजातहरू पूर्ण रूपले चाहिँ तयारी गरेर प्रक्रिया अगाडि गरेर जानुपर्ने हुन्छ।
हजुर।
अब हामीले चाहिँ एउटा यो जुन 213 उपभोक्ता समिति जुन अब पानी खाने मान्छेहरूलाई चाहिँ उपभोक्ताहरूलाई चाहिँ जम्मा गरेर हामी एउटा मिटिङ गर्दैछौँ। अब मेयर साहबले यस्तो यस्तो भन्नुभएको छ होइन, हामी यसरी जाँदा ठिक हुन्छ कि हुँदैन, पहिला उहाँको राय लिन्छौँ स्थानीयको होइन, लिएर त्यसकै त्यो प्रतिवेदन लिएर चाहिँ हामी जान्छौँ।
ए ए ए अब खानेपानी बोर्डले चाहिँ पानी खुवाउने जिम्मेवारी हो, तपाईँहरू त्यहाँको सदस्य अथवा उपभोक्ता ग्राहक भन्ने हो होइन?
हजुर, उहाँले त्यो चाहिँ आश्वासन दिनुभएको छ। हामी सदस्य बन्नु, ग्राहक बन्नु पर्यो, ग्राहक बन्नु पर्यो। हजुर
ए जस्तो अरू पछिल्लो समय नयाँ आर्थिक वर्ष आयो होइन, त्यसमा त्यो 3 बुँदे सहमतिमा तपाईँहरूले कम्तीमा नि 5 करोडको कुरा गर्नुभएको थियो होइन।
हजुर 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 हजुर
20 नम्बर वडाको स्पेसल विशेष माग थियो भनौँ न, त्यो माग अलिकति सम्बोधन भएन भनेर एकचोटि तपाईँले कार्यपालिका बैठकमै होला कुरा पनि राख्नु भएको थियो।
हजुर हजुर, थियो हाम्रो थियो। हजुर हजुर हजुर। अब त्यो यस्तो, अब हामीले त्यतिखेर माग गरियो, तर हामीले पनि त्यो बजेटको आकार देखियो नि त, देखियो अब कति आएछ के आएछ भनेर हामीले प्रष्ट देख्ने कुरा हो नि त। अब त्यो हुँदै नभएको आउँदै नआएको त कसरी माग गर्ने? त्यो मागमा त्यतिखेर आवेश भएर भन्दा पनि तपाईँ अलिकति पुग्दैन बढिदिनुपर्छ भन्ने कुरा त आवाज त उठ्छ होइन, उठ्छ।
हजुर।
तर त्यसमा अब हामीले पनि बजेटको आकारहरू हेऱ्यौँ, अब त्यो 20लाई नै 5 करोड दिनु सक्ने खालको त्यो कुनै बजेट पनि आएको देखिएन होइन। र अब भोलिको दिन अब अलिअलि गर्दै केही हुन्छ होला भन्ने त्यो आशा राख्ने हो हामी होइन। हामीले हाम्रो माग पुरा गर्नैपर्छ भन्ने पनि हुँदैन। उहाँले पनि अब हामी पनि उहाँ जस्तै एउटा जिम्मेवारी व्यक्तित्व होइन, जस्तै हामीले उहाँलाई नगरलाई अब मेयरलाई साहबलाई चाहिँ हामीले बजेट माग्यौँ, फेरि यहाँ हामीलाई यहाँको जनताले हामीलाई पनि मागिरहेछ नि त, मागिरहेछ।
मागिरहेको हुन्छ।
अब हामीले तपाईँको 5 लाख भनेको ठाउँमा 1.5 लाखले पनि चित्त बुझाएको छौँ, यही कुराहरू हुन् होइन। यो त विस्तृत हुँदै जाने कुराहरू हो। अब त्यसमा पनि खासै त्यस्तो होइन, अब बिस्तारै अझै होइन उहाँले त्यही विचार राख्नु भएको छ, 20 लाख के गर्छु भन्नुभएको छ। हामी आशावादी चाहिँ पूर्ण रूपमै छौँ 20 नम्बरवासी चाहिँ, र त्यसले गर्दाखेरि राम्रै भइरहेछ अहिले।
हजुर। अहिले पछिल्लो समय भनेपछि मेयर हर्क साम्पाङ र वडा नम्बर 20 को वडा जनप्रतिनिधि र स्थानीयवासीहरूमा त्यस्तो कुनै द्वन्द्व दुविधा?
छैन छैन, होइन, हिजो पनि थिएन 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 थिएन, कहिले थिएन।
हजुर।
त्यो मान्छेले अलिकति जुन अब मिडिया साथीले तपाईँले राम्रै समाचार सम्प्रेषण गर्नुहुन्छ, तर बिचमा मान्छेले त्यसलाई चाहिँ घुमाएर फेर के गर्छ आफ्नो ठाउँमा छ।
काटकुट गरिदिन्छ, के गर्छ?
तर 20 नम्बर जनप्रतिनिधि र अध्यक्ष र मेयर साहबको हाम्रो चाहिँ नराम्रो भन्ने कुरा त कहीँ छँदै छैन नि। हामीले कोका खाने पानीमा कहिले विरोध गरेको होइन, हाम्रो माग प्रश्न रूपमा माग राखेको हो होइन।
हजुर।
पानी नलैजा भन्दै हामीले काहीँ पनि त्यहाँनिर के अरे हिंसा मचाएको छैन। हामीले त हाम्रो माग, हामीलाई पनि अलिकति खाने पानीको समस्या छ, हाम्रो सम्बोधन हामीलाई पनि गर्नुहोस् भन्ने कुरा मात्रै हो हाम्रो, अरू केही पनि छैन।
तपाईँहरूले पनि जनताकै मागलाई चाहिँ सम्बोधन गरिपाउँ भनेर त्यो खालको अब भनौँ न आग्रह गर्नुभएको हो।
हजुर हजुर हजुर, पाउँ भन्ने त्यति नै हो। हजुर हजुर हजुर
त्यहाँ बिचमा अलिकति अब कहिलेकाहीँ आवेगमा कुरा राख्दाखेरि असमझदारीहरू हुन्छन् होइन, त्यही भएको मात्र।
हजुर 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 हजुर,
भनेपछि अहिले एकदम राम्रो छ, सहकार्य राम्रो भइरहेछ।
राम्रो छ, राम्रो छ। आज पनि राम्रो छ, हिजो पनि राम्रै थियो भन्नुपर्छ, त्यस्तो केही नराम्रो छैन।
हजुर। हजुर। अस्ति त्यहाँ त्यो बेसार उद्योगको सञ्चालन समिति बनाउने बेलामा एउटा छलफल हुँदाखेरि यता डोजरको आइदिनु पर्यो पनि भन्दै हुनुहुन्थ्यो, के भयो त्यो डोजर आएपछि?
हजुर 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 हजुर, आयो आयो, आएर त्यो आएर यो बाटो अहिले खुलेको छ, नभए यो गाडी आउने अवस्था पनि थिएन आज होइन।
ए, यो जुन बाटो अहिले अलिकति देखेको छ नि राम्रो, त्यही डोजर पठाइदिएरै हो उताबाट?
अहिले त्यही हो, त्यही नै त्यो नगरको जेसिबीले नै डोजरले खनेको हो यो।
ए
अझ पनि अलिकति बाँकी छ दुई चार ठाउँ, त्यो पनि मेरो साहबले अस्ति हाम्रो कुरा भएको थियो, म पठाउँछु, म काठमाडौँ कहाँ काठमाडौँ सायद जानुभएको थियो होला होइन, म आएपछि पठाउँछु भन्ने कुरा गर्नुभएको छ, पठाउनुहुन्छ होला।
हजुर। डोजर कति दिन यता काम गर्यो त्यतिखेर?
3 दिन बस्यो होला सायद, अब शुक्रबार र शनिबार कार्यक्रमले गर्दा गइहाल्नु, त्यहाँदेखि चाहिँ आउनु भएको छैन।
हजुर। ए ए ए 3 दिन बसेर भनेपछि त्यो यहाँ स्वारासम्मको बाटोहरू क्लियर भयो।
हजुर, अब बनाएको छ तपाईँको सबै, प्रायः जस्तो सबै बनाएको छ तपाईँको होइन, बनाएको छ। अब यो जुन यो जेमेरो जाने ठाउँमा त्यो जुन हाम्रो श्रमदाता हिँड्ने बाटोमा चाहिँ बनाएको छैन, यो पनि म पठाउँदैछु होइन, मेरो साहबलाई कुराहरू पठाउँदैछु।
हजुर। हजुर।
अनि यो अलिकति थोरै बाँकी छ, अरू चाहिँ यता खैरेतिर होला, कहाँ माग भएको होला, पठाउँछु भन्नुभएको छ, उहाँले पठाउनुहुन्छ।
हजुर। यो मेयर हर्क साम्पाङ र राजनीतिक दलबिचमा उहाँको यो अभियानहरूको बारेमा होइन, श्रम अभियान चाहे कोकाको होस् बारेमा मतभेदहरू भइरहन्छ होइन।
हजुर हजुर
अब तपाईँ पनि कुनै एउटा पार्टीबाटै निर्वाचित हुनुहुन्छ प्रतिनिधित्व गर्दै होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ कि यो कामहरू?
हजुर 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 हजुर, यो काम त श्रमदान गर्नु भनेको तपाईँको यहाँनिर कतिपय साथीहरूले एउटा कोदालै नचलाएको साथीले विरोध गरेको देख्छु म चाहिँ होइन।
हजुर।
तपाईँको यहाँ पुरै गर्ने र तपाईँको 2000 तपाईँको 58-60 बिचतिर होला यो बाटो खन्दाखेरि यहाँको स्थानीयवासीहरूले 2 माना चामल र 1 पोका तेलमा यो बाटो श्रमदान गरेको। श्रमदान त हाम्रो खुनमा छ किन होइन, तर यसमा अलिकति कस्तो भने श्रमदान त गर्नुपर्छ, तर मान्छेले बिर्से के यो बाटो खन्दाखेरि भने त्यतिखेर त यो सबै मान्छे यहाँको स्थानीयवासीले बाटो आउँदैछ है भनेर मान्छेले आफ्नो घरबाट चामल लिएर गएर पनि बाटो खनेका छन् कि।
हजुर।
श्रमदान गर्नुपर्छ र यसमा हाम्रो कुनै तरिकाले विरोध पनि छैन।
हो हो हो।
श्रमदान गर्नुमा त एउटा राम्रो कुरो, हामीले पनि गर्नुपर्छ भन्ने हामी त्यहीमा हो। हामी गाउँको मान्छे श्रमदान हामी त यहाँ 4-5 पुस्ता भइसक्यो श्रमदान गरेको, बाटो बनाएको, खनेको इत्यादि हिँडेको।
हजुर। हो हो।
तर यो जुन विरोध गर्ने मान्छेहरू भनेको चाहिँ त्यो श्रमदान गर्ने र त्यसमा लागेको मान्छेहरू होइन, फाल्टो मान्छेहरू। श्रमदान त राम्रो हो नि, त्यो पार्टी होस् कि अथवा जेसुकै संस्था होस्, किन श्रमदानलाई किन विरोध गर्ने?
हजुर।
श्रमदानबाट त धेरै कुरोहरू भइरहेछ नि त।
हजुर।
तपाईँको नगरमा चाहिँ उहाँले डाइरेक्ट भन्नुभएको छ त, नगरमा श्रमदान गरेर मैले चाहिँ करोड करोडको चाहिँ सम्पत्ति जोडिदिएको छु भन्नुभएको छ, त्यो नराम्रो कुरो होइन नि त। अब यसो भन्दै गर्दाखेरि अब होइन, अब म पनि एउटा पार्टीबाट होला, तर मैले कसैलाई भन्नुपर्दाखेरि यो कुरामा चाहिँ विरोध नगराउने भन्छु म। यो श्रमदान गर्ने कुरोमा यसमा चाहिँ कसैलाई खुट्टा नतान्नु भन्ने नै मेरो पनि हो।
हजुर। हो। राजनीतिक विचार आस्थाको
हो, राजनीति आफ्नो ठाउँमा छ, पार्टी आफ्नो ठाउँमा छ, यसमा त हामी एकजुट भएर सघाउनुपर्छ भन्ने नै हो। फेरि यसो भन्दाखेरि हिजो अहिले तपाईँको भोलि तपाईँ पोस्ट गर्नुहुन्छ, ए हिजो चाहिँ कोका खोलामा चाहिँ यसले चाहिँ डाङ डाङ डुङ डुङ बोलेको थियो, आज गरेछ, त्यो त हामी विवाद होइन नि त। त्यो त माग त हामीले आफ्नो माग राखेको हो, त्यहाँनिर हामी चाहिँ विवाद गर्न गएको होइन क्या त्यो।
सरकार, स्थानीय सरकार प्रमुखलाई आफ्नो माग राख्दाखेरिको।
हजुर हजुर, अधिकार छ नि त हामीलाई। जस्तै हामीलाई पनि त म एउटा वडा सदस्य हो धरान बिचको होइन, मैले अघि भने अब मैले भनेको माग पुरा गर्न सकिनँ, मैले उहाँले 5 लाख रुपियाँ हाल्नु भएको ठाउँमा चाहिँ मैले 1.5 लाख रुपियाँ दिएर पनि चित्त बुझाएको छु। यही कुरा हो क्या सबै कुरो।
हजुर। हो। अब धरान 20मा स्थानीय सरकारले अथवा नगरपालिकाले होइन ध्यान दिनुपर्ने कुरा के के हो यहाँनिर?
फेरि एकचोटि प्रश्न गर्नु।
जस्तो स्थानीय सरकारले, नगरपालिकाले वडा 20लाई के के कुरामा चाहिँ प्राथमिकता दिनुपर्ने, ध्यान दिनुपर्ने छ?
हजुर हजुर, अब पहिलो कुरो त यहाँनिर तपाईँको बाटो होइन, बाटो, खानेपानी, शिक्षा, अब होइन तर स्वास्थ्य भन्ने कुरा आउँछ।
हजुर।
तर अझै पनि हेर्ने हो भने यहाँ चाहिँ अहिलेको अवस्थामा चाहिँ सबभन्दा चाहिँ हेर्नुपर्ने चाहिँ बाटो र खानेपानी नै हो यहाँनिर। बाँकी कुरा यहाँको जनताहरू आफैमा के अरे उहाँहरू चाहिँ निर्भर हुनुहुन्छ अब होइन। यहाँनिर तपाईँको किसान साथीहरूलाई चाहिँ राम्रो छ यहाँनिर, जे लाए पनि बेसार अदुवा सबै हुन्छ होइन।
हजुर।
तर यहाँनिर समस्या के हो भने बजार लानु पऱ्यो नि त, फलाएर मात्रै भएन, यहाँ त बिक्दैन।
हजुर। हो।
लाँदाखेरि त ठुलोको त बाटो चाहियो।
आहा।
अब बाटो नराम्रो भएपछि तपाईँको अब यहाँनिर ढुवानी खर्च अब महँगो, यहाँनिर गाडीले महँगो भाडा लिइरहेको छ। त्यो कारण चाहिँ के भन्दा बाटोले गर्दाखेरि तपाईँको यहाँदेखि यो पोखरीदेखि मङ्गलबारी पुग्नलाई बाटो राम्रो हो भने तपाईँको 25 मिनटको बाटो, ल हेर्नुहोस् त अहिले तपाईँको 2 घन्टा लाग्छ भारीसँग। अब बाटो यस्तो छ, त्यसले गर्दाखेरि यहाँको 20 नम्बरका आवश्यक भनेको चाहिँ तपाईँको बाटो, खानेपानी विशेष गरी चाहिँ यही नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अँ।
हजुर, यसमा दिएदेखि अरू यहाँको जनताहरू पूर्ण कुरामा निर्भर बाटो र खानेपानी भए।
यसैमा नगरले पनि बजेट प्राथमिकतामा दिनु पर्यो। हजुर। यहाँको स्थानीयको आम्दानीको स्रोत भनेको कृषि रहेछ होइन?
कृषि नै हो यहाँनिर।
नगदे बालीहरू।
हजुर, कृषि नै हो, कृषि,
हजुर। यता बढी मात्रामा बेसार, अदुवा,
अदुवा, अम्लिसो यस्तै हो।
र यसको सबै बजार भनेको मङ्गलबारे हो।
मङ्गलबारे हो, धरानै हो।
र त्यसको लागि चाहिँ एकदमै ढुवानीको होइन यातायात सहज भएन भने स्वत ढुवानी खर्च बढ्छ होइन?
यातायातको चाहिँ बढ्छ, अहिले पनि तपाईँको बढी नै छ। तपाईँको यहाँदेखि जुन अब यातायात गर्ने व्यवसायी साथीहरूले चाहिँ भाडा लिएको हेर्दाखेरि त्यो हामीले दिँदाखेरि अब एकदम महँगो हो क्या यहाँनिर।
हजुर। हजुर।
तपाईँको यहाँको भाडा भनेको कम्तीमा पनि तपाईँको बाटो राम्रो हो भने यहाँ 50 रुपियाँको बाटो हो क्या यो। तर अहिले हामीले मान्छेको मात्रै यहाँसम्मको 150-60 रुपियाँ तिर्नु परिरहेको छ।
ओहो।
एक मुठा तपाईँको अम्लिसोको चाहिँ 2 रुपियाँ 50 पैसा तिर्नु परेको अवस्था छ।
अह, अह।
त्यहीँ त हो नि धान भनेको होइन। तर केले गर्दाखेरि भन्दाखेरि बाटोले गर्दाखेरि हो।
ओहो।
बाटो राम्रो छैन।
बाटोले गर्दा। अह।
अब गाडीवालाको पनि होला नि त, केही टुटफुट हुन्छ होला, उहाँले त्यही कुरा गर्नुहुन्छ, तेल धेरै खान्छ भन्ने कुरा गर्नुहुन्छ होइन।
अह, अह। ओहो, हो, हो।
त्यसमा त मलाई ज्ञान छैन, फेरि त्यही कुरा गर्नुहुन्छ।
अब वडाले चाहिँ वडा कार्यालय अथवा तपाईँहरूले चाहिँ के के कुरामा अलिकति ध्यान दिइराख्नु भएको छ, बजेटलाई अलिक केमा चाहिँ अलिक बढी लगानी गरिराख्नु भएको छ, कस्तो योजनाहरूमा?
अहिले हामीले विशेष गरेर बाटोलाई नै हो, तपाईँको जति पनि छ अहिले बाटोलाई नै हो, सबै बाटोलाई नै।
बाटोलाई ए।
पहिलोचोटि चाहिँ यो जुन भित्री सडकहरू छन् होइन, अब तपाईँको यहाँ त अब हप्तामा दुईचोटि त यहाँको जिनिसहरू अम्लिसो कुचो इत्यादि बेसार लानुपर्छ नि त।
हजुर।
अब बिच बिच सडक भित्री सडकबाट चाहिँ लानु उठाउनु पर्ने हुन्छ। अनि भित्री सडकलाई नै विशेष गरेर हामीले प्राथमिकता दिएर बाटोहरू बनाइराखेको अवस्था छ अहिले चाहिँ बिचमा चाहिँ।
हजुर। हुन्छ राम सर, यो संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। हस् त, धन्यवाद, धन्यवाद।